जेनजी आन्दोलनको विषम परिस्थितिपछि भइरहेको निर्वाचन हो। सबैभन्दा बढी प्रभावित नेपाल प्रहरी भयो भन्दा पनि फरक पर्दैन जेनजी आन्दोलनबाट। मनोबलको कुरा होस्, स्रोत साधनको कुरा होस्, यो हुँदा पनि अहिले नेपाल प्रहरीले विगतका निर्वाचनहरूमा जस्तै सेनासँग हतियार सापट्टि मागेर फिल्डमा उत्रिनुपर्ने अवस्था छ। नेपाल प्रहरीसँग हतियार किन छैन? समस्या कहाँ छ?
पहिलेदेखि नै नेपाल प्रहरीलाई हतियार विभिन्न अत्यावश्यक इक्विपमेन्ट त दिनु पर्यो नि, होइन? हाम्रो राइट गियरहरू अथवा हतियारहरू सामान्य दिनु पर्दाखेरिमा सबभन्दा बढी विरोध नेपाली सेनाले गर्थ्यो क्या। मलाई दुःख लागेको कुरा भनिदिन्छु मैले, म त अहिले पदमा छैन तर मलाई थाहा छ क्या, किनभने यसलाई किन यस्तो हतियार चाहियो, अनि जहिले पनि सेकेन्ड ह्यान्ड दिने, त्यो पनि कम रेन्जको, त्यो ठिक छ कम रेन्जको त प्रहरीलाई किन लङ रेन्जको चाहियो र, कि हेभी पावरफुल हतियार पनि किन चाहियो र, तर सामान्य हतियार पनि नदिने। त्यो किन्न खोज्यो भने जहिले पनि अवरोधक नेपाली सेना हुन्थ्यो। यो दुःखपूर्वक भने मैले, किन यस्तो भइरहेछ मैले पनि बुझेको छैन। तर कुरो के हुन्छ त भने सामान्य नेपाल प्रहरी यति यस्तो मनोबल गिरेको छ, हतियार खोसिया छ, त्यसलाई दियो भने पनि त्यो राइफल यसरी ढडाक्क तानेर अर्को गोली हानेर एक फायर गरेर अरूले लुटेर लगिसकेको छ, त्यस्तो खालको हतियार दिएको छ। त्यसैले यो नेपाली सेना अलि नेपाल प्रहरीलाई कन्ट्रोल गर भनेर पठाइन्छ, त्यो स्टेप बाई स्टेप हान्ने हतियार पनि छैन। पहिले असुर ग्यास हान, त्यसपछि तिम्रो के अरे ऊ हान, त्यसपछि यो हान भन्ने हुन्छ नि, रबर गोली हान, त्यसपछि चाहियो चाहिएन हतियार त्यहाँ जाने सबै टोलीले, त्यो हुनु पनि त पऱ्यो नि। यति गरिब, यति चाहिँ रिसोर्स नभएको संस्था भयो त्यो। माया लाग्छ, मैले हिजो पनि त्यहाँ बोलेँ तपाईँहरूको बारेमा, मैले कान्तिपुरमा दिएँ, इन्टरभ्यू दिएँ, सारा ठाउँमा दिएँ, म प्रहरीको मनोबल गिर्यो भने, तर तपाईँहरूलाई अझ पनि कहीँबाट हेरिएन होइन। सिभिल पुलिस हो नि त, त्यसैले हो नि त इन्टरनल पब्लिक सेक्युरिटी गर्ने, अरू त पछि ब्याकफोर्समा आउने हो नि। ब्याकफोर्स के रहेछ त हामीले देखिहाल्यौँ नि जेनजी मुभमेन्ट देखेनौँ। त्यस कारण कुरो त के हो भने त्यहाँ न एपिएफ आयो न सेना आयो होइन, कि उनीहरू मरे, कि उनीहरूको हतियार लुट्यो, कि उनीहरूको कपडा लगाएर जलायो होइन, उनीहरूको कपडा लगाएर चाहिँ अफिस के अरे फोटो खिच्यो होइन। यस्तो अवस्था छ। तपाईँ ठिक भन्नुभयो, अहिले जुन चाहिँ अब छ त्यो पनि सेकेन्ड ह्यान्ड दिँदैछ। अब कस्तो हुन्छ त भने त्यसलाई पावरफुल हतियार दिनुपर्छ, उसलाई चाहिँ नि बढी फायर पावर भएको चाहिँ हतियार दिनुपर्छ भनेर भने होइन, त्यो भन्यो भने धेरै मान्छे मर्छ फेरि, त्यसो पनि होइन। तर सामान्य अत्यावश्यक हतियार पनि दिइएन, यो चाहिँ दुःखको कुरो हो।